काठमाडौँ उपत्यकाका नेवारी समुदायको चाडपर्वको केन्द्र मानिने खोकनामा रुद्रायणी जात्रा भइरहेको छ। खोकनामा रहेकी रुद्रायणीलाई सिकाली चौरमा लगेर तान्त्रिक विधि अनुसार पूजा गर्ने चलन रहेको छ। विशेष गरी यो जात्रा कृषिसँग जोडिएको छ।
काठमाडौँ उपत्यकाका नेवार समुदायले मनाउने रुद्रायणी जात्राको लागि खोकनाको मन्दिरमा पूर्णिमाको दिन विशेष पूजा गरेर रुद्रायणीलाई जात्राको लागि तयार गरिन्छ। यसपछि सिकाली चौरमा लगिएको रुद्रायणीलाई खोकनाका विभिन्न पाटीहरूमा दर्शन र पूजाका लागि पुर्याइन्छ। पौराणिक कालमा रुद्रायणीको पूजा र जात्रा महिना दिनसम्म चल्ने गर्दथ्यो, तर अहिले भने यसलाई छोट्याएर 3 दिनमा सारिएको छ। यस समयको पूजालाई नेवारी समुदायले घज्या भन्दछन्। जात्राको अन्तिम दिन फर्सी र काँक्राको पूजा गर्दै यो जात्रा समापन गरिन्छ। खोकनाको रुद्रायणीको जात्रा कृषिसँग जोडिएको बताइन्छ। सी भनेको फलफुल र काली भनेको फल्ने ठाउँ भएर काठमाडौँ उपत्यका आफै सिकाली रहेको भनिन्छ। यो जात्रामा विशेष गरी फलफुल दान गर्ने चलन रहेको छ। रुद्रायणी मन्दिरमा रहेका देवताहरूलाई खटमा निकालेर सिकाली चौरमा पुर्याई पूजा आजा गरी रुद्रायणी जात्रा मनाउने गरिएको छ। सिकाली चौरमा पुर्याएर विधिपूर्वक देवताहरूको पूजा आजा गरेपछि देवताहरूलाई पुनः रुद्रायणी मन्दिरमा फिर्ता ल्याइन्छ र फिर्ता ल्याउने पनि आफ्नै विधिसम्मत तरिका रहेको छ। स्थानीयका अनुसार देवतालाई खटमा बसाएर बाजागाजा सहित नाचगान गर्दै ल्याएर पुनः रुद्रायणी मन्दिरमै देवतालाई पुनः स्थापित गरिन्छ। पूजाआजा सम्पन्न भए पश्चात मन्दिरमा भोज गरिन्छ। राति डबलीमा गएर जात्रा गर्ने परम्परा रहेको छ। खोकनामा गाई जात्रा भने बुधबार मात्र मनाइनेछ।
देवताको पार्टी छ, त्यो पार्टीमा चाहिँ विसर्जन हुन्छ। त्यस पश्चात चाहिँ हाम्रो चाहिँ सरकारी पूजा भनेर चाहिँ वडाबाट चाहिँ पूजा गर्छ। त्यो पूजा सकेपछि चाहिँ हाम्रो चाहिँ रुद्रायणी देवगणको चाहिँ विशेष पूजा हुन्छ। त्यो पूजा सकेपछि हामी चाहिँ यहाँ मन्दिरमा आएर चाहिँ हाम्रो पूजाको चाहिँ भोज सुरु हुन्छ। भोज सकेर चाहिँ त्यो भोज लगत्तै हामी चाहिँ राति चाहिँ फेरि चाहिँ त्यो डबलीमा गएर चाहिँ हाम्रो चाहिँ जात्रा सुरु गर्नुपर्छ।
यो समुदायमा क्वाटी खाने दिनमा भ्यागुतालाई भात खुवाउने चलन रहेको छ। भ्यागुतालाई खुवाएर राखिएको भागबाट अर्को दिन बेलुका औजारहरू पूजा गर्ने प्रचलन रहेको छ। कुनै घरको परिवारका सदस्यको निधन भएको छ भने सो परिवारले दान गर्ने पनि प्रचलन रहेको छ।
धेरै बर्खा लाग्ने, धेरै उ हुने, पाहुना पासालाई धेरै गाह्रो हुने, भर्खर खेती किसान गरेर अब यो जात्रा मनाउनलाई गाह्रो अथवा ढौढौ भन्नु पर्यो भन्नु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई पोस्टपोन गरेर आजको दिनमा चाहिँ जात्रा पहिलो पहिला जात्रा मनाएर जात्रा मनाउने भन्ने नि यो सिकालीमा लगेर चाहिँ हाम्रो रुद्रायणीलाई सिकालीमा लगेर जात्रा मनाइन्थ्यो भन्ने त्यसको छोटकरीमा अहिले चाहिँ यो जात्रालाई पोस्टपोन गरेपछि त आज चाहिँ एक दिन भए पनि, नत्र जात्रा त हाम्रो धेरै लामो गर्नुपर्ने थियो होइन।
खोकनाका नेवारी समुदायले रुद्रायणीको जात्रालाई निकै हर्षोल्लासका साथ मनाउने गरेका छन्। परम्परा जोगाउनका लागि पछिल्लो पुस्ताहरूको पनि उत्तिकै साथ रहेको छ।